कस्तो यो गोप्रो ह्याङ भएको है गरेर दिमाग खराब भयो नि मेरो। त्यो मेमोरी कार्ड काम गर्नु छोड्यो क्या, टक्क लाएर। कस्तो लाग्यो त नि ड्रोन सट, कमेन्ट गरिदिनु होला है। डराई डराई उडाएको कि यार, मैले एकचोटि क्र्यास गराएको नि त ड्रोन, अनि त्यही भएर डर लाउँछ क्या। ए म्यास कति हो मान्छे, अप्ठ्यारो हुन्छ त, ढुङ्गामा परेको क्या, त्यही भएर सरर उडाउनेवाला उडाउनै अलि गाह्रो लाउँछ क्या, कहीँ गएर ड्याममा ठोक्कियो भने भन्ने चिन्ता लाउँछ मलाई। टक्क उहाँबाट उडाएको थियौँ पुल, खोला त ठुलो छ। ओहो हो, यहीँ बसेर उडाउनु पा सबैले हेर्छन्। आमामामा पेट दुख्यो पेट दुख्यो। आया के भन्न लाग्थेँ मैले, सेन्सरवाला ड्रोन लिनुपर्ने भएको छ। यसको यो तल मात्रै हो कि सेन्सर, मासतिर छैन कि, चारैतिर सेन्सर भएको ड्रोन छ, हुन्छ, पाइन्छ बाइपासवाला। हो त्यस्तो ड्रोन भयो भने टक्क अगाडि यो खम्बा आयो भने खम्बालाई यस्तो कटाएर जान्छ कि ड्रोन आफै। त्यस्तो खाले ड्रोन किनेर अन्त मान्छेलाई जति पुग्यो त्यति धेरै चाहिन्छ। पहिला ड्रोन थिएन, ड्रोन किन्यो, कति खुसी भइएको थियो। अब त्यस्तो बाइपासवाला ड्रोन चाहियो, सेन्सरै सेन्सर भएको। ल 9:30 भयो, हामी ठ्याक्कै 9 बजे आएको थियौँ, आधी घन्टा भुलियो यार यहाँ अघि ड्रोन उडाउँदा यता।
मैले चलाएको हो यो।
ऊ ल नारायणघाट, ऊ त्यहाँ एउटा पिपलको रुख थियो, चौतारी थियो, चाठाहरूले उखालेर फाले, त्यहाँ पुरै उखाल्दै कस्तो कति राम्रो देखिन्थ्यो। त्यसले गर्दाखेरि सबै शीतलामा बस्न पाउँथे, लात्तै फाल्थे। ऊ नारायणघाट बजार गाइज। सो त्यही हो। 9:30 भयो, कति बेला पुगिन्छ, खाना खानु पर्यो, पेट दुखिरह्यो मेरो त। स्वर्गको बाटो छिर्यो। ओहो हो, अघि यार त्यो म्यास हावासावा चेक गर्ने भनेको कस्तो बिर्सेछ यार, बल्ल थाहा भयो। त त्यस्तो हावै नभए जस्तो लाउँदैन यार, पहिला त मस्तै ताने जस्तो लाउँथ्यो, अहिले त कस्तो गाह्रो मानेर ताने जस्तो लाउँछ स्कुटीले। अघि ड्रोन उडाउने चक्करमा सबै बिर्सेछ। र अब चेक गर्नुपर्छ। अब चाहिँ यो देवघाट चोक हो के अरे, यहाँबाट उता चाहिँ ममताले चलाउँछ। अब राम्रो बाटो छ, टक्क लाएर म पछाडि बस्छु होइन, उसले भ्लग गराउँदिनँ भने। सो त्यही हो, अगाडि के के हुन्छ टक्क लाएर गरौँ न। यहाँबाट देवघाट जाने। ओहो ए यार के हो र, हामी त खालि जामै जाममा परेर त यार, यसलाई स्वाट्ट काटौँ भनेको कति धेरै आएको। ओहो ल यता रोक्न मनाइ चाहिँ हेनतेन हुन्छ, त्यतिर रोकौँ। चलाऊ है। चेन्ज है गाइज, हावासावा चेक गरियो, ठिक छ। अब जाऊँ, राम्रो बाटो यिनले कुदाउँछिन् अब। ओइ होइ होइ होइ, यिनी एकचोटि पनि ठोकेको थिएन, म ठोकेको ठोकै गरेँ। सही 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 हो। ट्याट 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 हरन हान्यो होइन। भन्ने गीत त याद आएर मलाई त। ओहो हो, यो यहाँ बसेको नि 1 घन्टाभन्दा धेरै भयो, केही छोडे छैन नि होइन। मेरो यो फोन आइफोन त्यहाँ होइन, तिम्रो फोन खै? ए अरू त हिँड्छ टक्क लाएर ठेकै हुने भयो टक्क लाएर त। के भन्छ, टन्न खाइयो, ठ्याक्कै 1.5 घन्टा बस्यो क्या। अब तुफान जाने हो। 12:09 भएछ। यहाँ बाटो आधा गराएको आधा नगराएको रहेछ। मिठो कर्नरिङ पेल्दै जाने, अब कर्नरिङ हान्दै जाने के। हो यस्तै बाटो भए पो मजा हुन्छ चलाउनलाई। ऐ भनेको त नराम्रो आयो। जस यत्तिको बिच चाहिँ चाहियो के एन्ट्रोकलाई, बल्ल मजा आउँछ। ओ कर्नरिङ त मिठो हो कि फेरि। यो बिच बिचमा यस्तरी बाटो बनाएको रहेछ कि, त्यही भएर जाम परिरह। आमामा ओहो कति धेरै हो। ओहो अगाडि जाम रहेछ क्या। आमामा कति धेरै हो बाबा। ऊ यस्तरी बनाउनु खोजेको कि। ओहो हो खोला नदी साइडमा आमामाम क्या मजा हो। चर्को घाम लाख, भित्रभित्र त यस्तो पसिना आयो। अब कति 12:25 भयो, अब अझै 3 घन्टा चलाउनु पर्छ सायद, 3 4 4 बजेसम्म पुग्ने हो क्या। जामसाम नभइदियो हुन्थ्यो, अलिक छिटो पुग्यो भने त आजै काम भ्याइन्थ्यो नि त। अघि चाहिँ क्या मजा भयो क्या, ठ्याक्क एक घन्टा जति बस्यो नि त हामी। 1 घन्टामा गोप्रोको ब्याट्री फुल भइदिरहेको क्या, टक्क जाने बित्तिकै गोप्रो चार्जमा हालिदिएको फुल भइदिरहेको क्या। मजाले खिच्न पाइयो अहिले। बल्ल छोडिदियो यार यसले। यता गरेको क्या ठुलो लामो हो कि टडक। आमा यति घुम्टी घुमाउनलाई उता पुग्नु जानु पर्छ यार। ल 12:40 हुन ला। ओहो कस्तो छ बाटो त, ऐच पुरै पहाड पूर्जा हल्लाइदिन्छ। हामी छिटै पुगिन्थ्यो क्या, के अरे भुल्दै भुल्दै आइयो नि त। त्यहाँ बिच बिचमा रोक्दै रोक्दै आइयो, रोक्दाखेरि 15 मिनट त यत्तिकै जान्थ्यो। त्यो ड्रोन उडाउँदाखेरि आधी घन्टाभन्दा बढी भुलियो, होटलमा 1.5 घन्टा भुलियो। ओहो त्यही भएर ढिला भयो। हामी यो कुन ठाउँमा आइयो यार, मलाई थाहा छैन। बल्ल ज्यान पाटिन ला। पहिलोचोटि बेनीघाट अरे, पहिलोचोटि आउँदा त कस्तो भएको थियो चाक दुखेर। यो त स्कुटीमा त तेस्रोचोटि हो, सो त्यही भएर बल्ल दुख्न ला। अब एक बज्न अझै 7 मिनट बाँकी रहेछ। ओ पुरा छ छ मात्र देखिराख्छु त भनेको। भाइजर लाउँदाखेरि हावा नपसेर पुरै पसिना आउँछ यार। ओहो राफ्टिङ बिबिक्यू पुरै पसिनाले पच भइसक्यो टाउको। आहा उयो गाडी कस्तो गाडी हो र, सही कुदा त। कहाँ आइयो हामी? मलेखु हो क्या? कुन ठाउँ हो यो? ए सुनेको ए अँ मलेखु हो।
के त्यहाँ लेखेको बोर्डमा लेखेको पढेर बल्ल म लेखु भनेको। Oh my God. God. कुन ठाउँ आयो यार? ओहो नि, जेब्रा क्रसिङमा त जान दिनु पर्ने। कुन ठाउँ हो यार यो? ठाउँै बिर्सेँ। ओहो हो, कर्नरिङ के यार, सही पुत्यान्त। बस्दिने हो, बस्ने एकछिन, रेस्ट हान्नु पऱ्यो एकछिन। आया यो गाडी बल्ल आएछ। ल राइडर चेन्ज, म पछाडि बसेको अवस्था। के हो बाटो यस्तो। ए यार यो गल्छी भन्ने ठाउँमा बाटो त खत्तम रहेछ यार। यहाँबाट मासतिर जान मन लाग्यो मलाई। ट्याक्क यहाँबाट सारा मासतिर जाने क्या। ओए स्कुटी राइडर आम्मा, त्यो स्कुटीमा टप बक्सहरू हालेर हिँडेको होइन, त्यो चाइनिज केटी हो, चाइनिज स्कुटी लिएर हिँड्ने। ओ माइमा स्कर्पियो त भच्यात्तै भएको रहेछ है, कसरी ठोकिएछ?
स्कुटीसँग।
ए स्कुटी पनि त्यहीँ छ।
स्कुटीको त्यो उस बाहिरमै छ कभर।
ए म त यता ट्रकसँग ट्रकलाई चुम्बन हान्नै लाथ्यौ तिमीले, त्यही भएर यता हेरेको, उता त स्कर्पियो र स्कुटी ठोकेर भाजाम भुजुम भएको रहेछ। यसको पछि पछि हिँडेको 20 मिनट जति भयो क्या, यति उछिन भनेको। ल उछिन उछिन नि। अह अघि नै यति गरिदिएको, ए किन डरायो? सही बल्ल शीतल भयो। ल नौबिसेको उकालो लाग्यो। उस राम्रो सिन देखिने ठाउँमा गएर बस्ने अब एकछिन। 2:30 भएछ, साह्रै झ्याउ भयो, त्यही भएर एकछिन रोकेको।